त्यो घोरिया घोरिया हुँदैन, घोरिँदैन।
ए मान्छे यहाँ घोरिन्थे?
हजुर, घोरिन्थे।
एकोहोरो हुन्थे?
हजुर,
एकोहोरो हुन्थे।
आज हामी कर्णाली क्षेत्रका रोचक र रमाइलो गाउँ बस्ती घुम्दैछौँ। भेरी नदी किनारको यो भेग रोचक गाउँ बस्तीहरूले भरिएको छ।
यस्तो रमाइलो देखिएछ यहाँबाट, त्यो गाउँ जानै मन लाग्यो। केटाकेटी त स्कुल जाने बेला भएछ, नानी बाबुहरू स्कुल हिँडे बिहानै। हजुर के गाउँ भन्छ हजुर यसलाई? गाउँको नाम घोरेरी। ए साइलाबा हजुर हुनुभयो। घोरेरी गाउँको अर्को घरमा चाहिँ यहाँ बुवाले केही चिज बनाउनु हुँदैछ है। यो के बनाउनु भयो बुवा यो?
क्या गर्ने हो र, सानो सानो मर्छन् कि भन्ने डर हुने रहेछ बाबु, ठुला भएपछि मार्छन् कि भन्ने डर हुने रहेछ। केही गरे मान्छे जाँदा नसोबिस्ता हुने रहन्छ।
कर्णाली प्रदेशको सुर्खेत र सल्यान जिल्ला भेरीको दुवैतर्फ उस्तै रोचक र रमाइला गाउँ बस्तीहरू। गाउँघर घुम्दै यहाँको जनजीवन बुझ्दै बढ्नेछौँ।
आउँदाखेरि मैले ल्याएको तपाईँको 50 किलो बोरी मात्रै नुन 2 दिन घर आइपुगेको हुँ।
कसरी ल्याइयो?
टाकोमा बोकिन।
डाँडाको थुम्कीको फेदमा गोलो गरी बसेको सल्यानको सल्ली बजार, यो भेगको व्यापारिक इतिहास बुझ्नेछौँ।
भेरीको पुल नबनिन्जेल त माथिको मान्छे पनि यहीँ आउने, तलतिरबाट आउने मान्छे पनि यहीँ झरेर जाने, तलमाथि गर्ने भए हुनाले व्यापार राम्रो हुन्थ्यो। अहिले अलि त्यति छैन, तर यो नगरभित्रको अनि उता पारी सिमता गाउँपालिकाको मान्छेले व्यापार हुन्छ।
ल त आउनुहोस्, आज कर्णाली क्षेत्रको यो रोचक भेगको यात्रा गरौँ, जनजीवन बुझौँ, रहनसहन हेरौँ र यहाँको समस्या पनि सुनौँ है त। पूर्वी ब्लुजको यो नयाँ र रोचक एपिसोडमा यहाँहरूलाई स्वागत गर्छु। यो स्थान हो बाँके जिल्लाको कोहलपुर र म हुँ सचिन नेउपाने। कोहलपुर कर्णाली क्षेत्रको प्रवेशद्वार। यहाँबाट उत्तर बढ्ने रत्न राजमार्ग हुँदै हामी कर्णालीका रोचक गाउँघर घुम्न निस्किने योजनामा छौँ। कोहलपुरबाट उत्तर बढेर छिन्चु बजारबाट हामीले जाजरकोटतर्फको बाटो पक्ड्यौँ। हामी भेरी नदीको किनार हुँदै बढ्दैछौँ। यसअघि हामी यो बालुवा सङ्ग्रही बजारबाट भित्र कुपिण्डे दहतर्फ गएका थियौँ। आज भने सिधै अघि बढ्नेछौँ। बालुवा सङ्ग्रही बजारबाट थोरै उत्तर बढेपछि हामी यस्तो स्थानमा छौँ। यो भेरी नदी हो। भेरी नदीले यहाँ सल्यान र सुर्खेत जिल्ला छुट्याएको छ। यता दाहिनेतर्फ सल्यान हो भने देब्रेतर्फ सुर्खेत हो। सुर्खेतको सिमता गाउँपालिकामा पर्छ यो क्षेत्र। भेरीपारीको एउटा सुन्दर गाउँले हाम्रो ध्यान थिच्यो। हेर्दै घुमौँ घुमौँ लाग्ने ठाउँ छ यहाँ।
ल हामी निरन्तर अघि बढ्दैछौँ यो जाजरकोट सडक भएरै। यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ, यहाँनिर चाहिँ रोकिन मन लाग्यो। यहाँ के छ अवस्था भने यहाँ हामीले गाउँ देखेर अलिकति फर्केर आएको हो। यहाँ भेरी नदी बगेको छ। यता म भएतिर यो सल्यान जिल्ला पर्छ पक्का पनि। पारी मेरो विचारमा सुर्खेत पर्छ। अब सुर्खेतको कुन गाउँ हो के हो केही नै थाहा छैन। यस्तो रमाइलो देखिएछ यहाँबाट, त्यो गाउँ जानै मन लाग्यो। अब हाम्रो यो एपिसोडमा हामीले यो क्षेत्रको चाहिँ गाउँ ठाउँ अनि रमाइलो स्थानहरू समेट्ने क्रममा पहिलो हाम्रो आकर्षणको चाहिँ बाटैबाट देखेर चाहिँ यो गाउँले चाहिँ हामीलाई एकदमै आकर्षित गर्यो। अब यो गाउँ जानको लागि अरू केही विकल्प छैन, एउटा झोलुङ्गे पुल छ। पुल तरेर पारी जाउँ, गाउँमा कोही त पक्का भेटिनुहुन्छ, उहाँहरूसँग गफगाफ गर्छौँ, रमाइलो दृश्यहरू देखाउँछौँ है। साह्रै राम्रो ठाउँ छ। अब हामी क्रमशः घुम्नेछौँ यो क्षेत्रहरू।
भेरी तर्नका निम्ति यहाँ झोलुङ्गे पुल रहेछ। हामी अब त्यही पुलबाट पारी जाने दाउमा छौँ। बिहान विद्यालय जाने समय भएछ। साना विद्यार्थी निस्कँदैछन् घरबाट।
झोलुङ्गे पुल तर्नुपर्ने भई केटाकेटी त स्कुल जाने बेला भएछ। ल नानी बाबुहरू स्कुल हिँडे बिहानै।
पारीतर्फ यस्तो गाउँ छ, सबै एकै प्रकारका घरहरू देखिन्छन्। एकै ठाउँमा झुरुप्प परेको बस्ती अनि प्रशस्त खेतीयोग्य जमिन। हाल हिउँद्याममा पनि हराभरा देखिँदैछन् खेतका गराहरू। सायद गाउँ हुनुपर्छ यो। गाउँमा साइलाबा हुनुहुन्छ अरे, उहाँसँग गफगाफ गर्ने योजना छ हाम्रो।
ल हामी गाउँ छिर्दैछौँ। कस्तो मजाको ठाउँबाट भित्र छिर्ने गोरेटो गाउँमा ठ्याक्कै यो प्रवेशद्वार जस्तो ठाउँमा चाहिँ ठ्याक्क केरा पाकेको त रहेन रहेछ, काँचै रहेछ, गेट जस्तो बनाइदिएको छ। अब यहाँबाट अगाडि गाउँ सुरु भएको छ यसरी। ल हेरौँ कस्तो रमाइलो गाउँ। अब यहाँबाट सुरु हुन्छ है त। हजुर के गाउँ भन्छ हजुर यसलाई? गाउँको नाम घोरेरी।
घोरेरी।
ए साइलाबा हजुर हुनुभयो? ए ल आराम हुनुहुन्छ? साइलाबालाई परबाट खोजेर आएको हो।
मलाई ए
अँ यो घोरेरीमा चाहिँ यसो पुराना कुराहरू जान्ने मान्छे तपाईँ, पहिलेदेखिको बसोबास गर्ने मान्छे।
केही जान्दिनँ म, केही पनि आउँदैन।
अलिअलि भइरहेको कुरा पहिलादेखि
अँ त्यही त, पहिले के कसो हुन्थ्यो अहिले कस्तो छ भन्ने कुरो चाहिँ सोध्नलाई आएको हो।
ए बुढाबुढीलाई बुढाबुढी बल्ल घामरे बड्या बुढाबुढी त भइगयो, केही कुराकानी केही आउँदैन बाबु यहाँ।
बुढाबुढी है।
हजुर।
ए यो गाउँलाई घोरेरी चाहिँ किन भनेको रहेछ हौ?
घोरेरी खै किन भन्दा अब अघिदेखि यो यहाँ घोरेरी ठिङ्ने ठिङ्ने गरे ठिङ्गै म्या हुनाले त्यहाँ को क्या हो अब को बुढाहरू अघि बुढाहरू त्यहाँ ठिङ्गै म्या ठहराए हुनाले त्यहाँ ठिङ्ने भयो।
ए
यहाँ क्या घोरिया हुनाले घोरेरी भयो।
घोरिया भनेको चाहिँ के हो?
हजुर घोरिया घोरी मान्छे अब यस्तै घोरिरहेको हुनु, कोही
मान्छे उम्मिरह्यो गरिरह्यो।
ए घोरिने मान्छे यहाँ आएर।
घोरिने मान्छे कोही हुनु बुढाहरू, अघि बुढाहरू क्या हामी घोरिया हुना नि त्यो भए घोरेरी त्यो घोरिया घोरिया हुनाले घोरेरी हो भन्ने कुरा गर्ने।
अँ ए ए ए मान्छे यहाँ घोरिन्थे, एकोहोरो हुन्थे, एकोहोरो एकोहोरो हुन्थे।
हजुर घोरिन्छ अरे। हजुर हजुर त्यो कारणले घोरेरी भन्ने कुरा गर्ने क्या हो।
ए त्यो कारणले चाहिँ घोरेरी भन्यो। तपाईँको बसोबास कति पहिलेदेखि रहेछ यहाँ?
पहिलेदेखि हो हाम्रो
हो, तपाईँ यहीँ जन्मिनु भयो?
यही जन्मे आउँ।
हजुरबा बाजे पनि?
हाम्रा बुवाहरू बाजा बाजा पनि अघि हाम्रो पहिला पुस्ताहरू हाम्रै सन्तान आएको हो भने पहिला जरेबादमा रहेछ, जरेबादबाट यता कतातिर आएछन् यता हमारा पछाडि यहाँ आएका हुन्।
अँ ए अँ अँ अहिले तपाईँहरूको जरेबारमा हुनुहुन्छ।
जरेबादमा
पहिलेको के थियो तपाईँले भनिदिनुहुन्छ अप्ठ्यारो यो गाउँको? अहिले चाहिँ छैन भन्नुभयो अप्ठ्यारो।
अब अप्ठ्यारो त पहिला भेरीबाट पानी ल्याएर खानुहुन्थ्यो, कहाँ धेरै दुःख थियो भन्नुहुन्छ त बाजेले भन्नुहुन्छ।
भेरीबाट पानी खाइन्थ्यो, अहिले घर घर धारा भए
पहिले भेरीबाट ल्याउनु पर्थ्यो।
भेरीबाट दम्रो भए पनि सम्रो भए पनि नखाइन हामीले।
हामी आउँदा त राम्रै,
अनि यो खोलीपट्टि त छ पानी, अनि त्यो टाढा मन्ने नै भयो, अनि भेरीमा ल्याउने छानपिन गरिकन भए पनि त्यही भेरी चलन थियो।
अँ
अब अहिले घर घर धारा आयो, पहिला गाउँमा 2-3 धारा आयो, 3-4 धारा आयो गाउँ हेरी, अब अहिले घर घर आयो, अहिले मजा छ।
अँ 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 घर घरमै आयो। ए मजा छ।
अरूलाई अहिले त अप्ठ्यारो हामीलाई के छ भन्नुहुन्छ भने बाबु, खेत यो आधा खेत छ आधा पाखो छ यहाँमा, अनि पानी नपुग्यो र जम्मै मकै मकै लाउँछौँ।
अँ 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 पानी नै पुग्दैन, तल
दुःख नै त्यति छ हामीलाई। हजुर ठुलो दुःख,
हामीलाई सिँचाइमा कम भइहाल्छ।
सिँचाइमा छैन।
सिँचाइ छैन,
अँ
खानेपानी त छ हामीलाई,
खानेपानी त अहिले सब पुरै छ, तर सिँचाइलाई छैन बाबु हामीलाई।
अँ
सिँचाइ छैन, समस्या भएको।
बर्खामा धानलाई धान लाउन नपाउने भयौँ हामीले,
ए
मकै लाउँछौँ आज
पानी कम भइहाल्यो मकै लाउँछ त्यो हुँदैन, भ्याउँदैन हजुर, नभए पानीले पुग्दैन।
धान छोड्नु भयो? भ्याउँदैन, पानी नै पुग्दैन। अँ
त्यो कारणले गर्दा मकै मकै मात्रै लाउने।
यो सालबार त उयो गाउँलाई भ्याएन।
अहिले त गुवैलाई पनि भ्याएन, बर्खा बर्सात भइदिएन, बर्सात नभएपछि पानी भएन हजुर, जागेन मूल रात बर्खामा नजागेपछि त्यो मूल नजागेपछि कमारो हुन्छ र, अनि त्यो मूल बढेपछि बर्खामा अनि हिउँदो पनि रुन्छ र त्यो हुने सिँचाइ पुग्थ्यो।
अँ अँ हो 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 त। अँ अँ अँ
अहिले त नपुग्ने भयो हजुर, पुगेन।
पुगेन,
परै भलै यिनी गहुँ पनि भलै गएका छन्, कतै छन् कतै छैनन्, डौला
छैनन्। मूलहरू पनि सुक्दै गयो।
आइरहन्छ भेडा।
सुक्दै गयो क्या, पुरानो पुरानो मूलहरू पनि सुक्यो छैन।
अँ सुकिगयो। ए
अभाव हामीलाई यही पानी सिँचाइमा छ हजुर। अहिलेलाई
अँ
के माथि फालिदिएपछि पानी हुन्थ्यो भेरीको पानी, कि त्यहाँ ट्याङ्की बनाउनु भएपछि ट्याङ्कीमा जम्मा गर्न भएपछि हुन्थ्यो भन्ने आशा त्यति छ।
अँ अँ हो आशा चाहिँ छ। अँ
कसैले बजेट दिएपछि
त्यही छ, कसैले बजेट दिएपछि
अँ
नेताले पनि हेर्दैनन्।
नेताले पनि यतातिर पहिला भोट माग्दाखेरि आउँछन्, उहाँहरू हेर्दो हेर्दै त्यस्तो समस्या छ हामीलाई, सबभन्दा समस्या त्यो छ अहिलेलाई।
अँ हवस् त बुवा, हुन्छ।
गाउँको नाम घोरेरी रहेछ। यहाँ बुवासँग गफ गरेपछि थाहा पाइयो। शान्त छ यो घोरेरी गाउँ, कुनै हो हल्ला छैन। भेरी सुसाएको आवाज मात्र मधुर सुनिने।
स्थानीय यसै घरकै लमतन काममा व्यस्त देखिन्छन्।
औ घोरेरी गाउँको अर्को घरमा चाहिँ यहाँ बुवाले केही चिज बनाउनु हुँदैछ है। यो के बनाउनु भयो बुवा? यो
यो ओहो, तपाईँ त मैले फ्याट्टै चिने।
चिन्नुभयो? ल
तपाईँ त संसारै देखाउनुहुन्छ।
ल है कान्छी आमा नमस्कार है हजुर। ल अघिको हामीसँग बोल्ने चाहिँ कान्छा बा, ए साइला बा, उहाँको कान्छा भाइ तपाईँ।
हजुर।
ए बुढा छेत्रीहरू मध्ये आमालाई पनि ढोक गरेँ, तपाईँलाई पनि ढोक दिएँ है त। ल यस्तो रमाइलो गरी बस्नुहुन्छ, कति राम्रो घर छ यो। मौरी चाहिँ छन् कि छैनन् हौ अहिले? घार मात्रै हुन् कि
मौरी पल्ला त यो घारमा थियो, घारमा त्यो गएको।
छैन मौरी?
हजुर, मौरी यहीमा छैन, पल्लामा छ।
पल्लोमा चाहिँ बस्छन्।
हजुर
यो चाहिँ के को लागि माछा थाप्ने पासो बनाउनु भएको यो?
हजुर, मासु थाप्ने।
ए अलिअलि जाल खेल्नुहुन्छ।
हजुर,
अहिले त अनि सकियो अरे होइन माछा पनि खोलामा?
सकियो। पहिला पहिला लाग्थ्यो, अब अहिले त्यति लाग्दैन।
लाग्दैन। गाउँमा बस्न रमाइलै छ।
तपाईँ
उहाँ रोड देखाउने नि।
हो त नि।
खोइ त्यस्तै त्यस्तै मान्छु अहिले म दङ्ग भए।
त्यही त यहाँ पनि
स्वर पनि उस्तै मान्छु, मान्छे पनि उस्तै मान्छु। रोड देखाउने म त म त्यही लगाइदिएँ भन्थेँ नातिलाई।
ल बुवा आमाहरूले हाम्रो भिडियो धेरै हेर्नु हुँदो रहेछ।
कहाँ कहाँको
खोजी खोजिकन हेर्नु लगाउनु त्यहाँ लगाउन पठाउँथेँ नातिलाई।
कति रमाइलो लाग्यो। ल कति रमाइलो लाग्यो।
सीता
हजुर
सीता बस्याको ठाउँ देखाउनु भयो, अनि राम लक्ष्मण जन्म्याको ठाउँ देखाउनु भयो, सीताले पिसाको लोरो देखाउनु भयो, अचार पिस्ने।
हो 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 नि, वाल्मिकी आश्रमको भिडियोहरू हेर्नु भएको रहेछ।
सब देखियो।
लु तपाईँको बाख्राहरू चाहिँ कत्रो कत्रो त हौ यो अनि बाफ्रे। ल हेर्नुहोस्,
भात टँगाउने पनि फालेको थिएँ भर्खर, यो साफ गरेँ।
साफ गरेर ल हेर्नुहोस्, यी बाख्रा, यी लोकल बाख्रा हुन् नि,
लम्काने पनि छन्,
लामकाने पनि छन्। ए यो
लम्काने ल्याएका हौँ बाबु। अहिले अब फेरि बाघले खाइदियो राम्रा राम्रा बाख्राभरि।
बाघ लाग्छ?
बाघले बनाउन चाहिँ घरै बन्छौँ, त्यो बुढाबुढी हेर्न पनि सक्दैनौँ बाबु। छोराछोरी ठुला हुन विदेश जाने गर्छन्।
हजुर।
एउटै बुहारी छ, दुईटी नातिनी थिइन्, पहिला गइसकिन्।
ए
अनि अहिले यस्तै घरैतिर बन्छौँ, बुहारीले घाँस काट्यो त्यही टुङ्गाइदिन्छु। ए मन सत्तरी त्यो कलकलाट बनाउने। यति नगरे पनि अनि भात पाक्दैन कि दिँदैन कि भन्ने डर फेरि छोरा बुहारीको। अनि क्या गर्ने हो र? सानो सानो मर्छन् कि भन्ने डर हुने रहेछ बाबु, ठुला भएपछि मार्छन् कि भन्ने डर हुने रहेछ। केही गरे मान्छे जात नसुबिस्ता हुने रहन्छ। त्यही भएर म जेठासित छु। म त नारायण कता पाएँ होला यो मान्छे त मैले देखेँ नि मान्छु भन्छु। टिभीमा त्यो खोजी खोजिकन लाउन पठाउँ त्यहाँ, कहाँ हो कहाँ देखाउनुहुन्थ्यो हजुरले। अनि ए बाबु धन्यवाद भयो, भेट भयो।
घोरेरी गाउँमा घरहरू एक ठाउँमा यसरी झुरुप्प बस्नु पछिको कारण खेतीयोग्य जमिन बचाउन पनि हो। यहाँ खेतीयोग्य जमिनको महत्त्व असाध्यै धेरै हुन्छ। तर विडम्बना हाम्रो, धेरैजसो गाउँघर घुमिराख्दा प्रमुख समस्या सिँचाइकै रहेको पाइन्छ। जमिन छ, खेत छ, छेउमा प्रशस्त पानी पनि छ नदीमा, तर पानीको सदुपयोग गर्न सकिएकै छैन। सिँचाइ नभइदिँदा स्थानीयहरू कृषिबाट विमुख हुनु परेको पनि छ। घोरेरी गाउँमा यसै हेर्दा 40-50 घरहरू छन्। प्रमुख पेसा कृषि नै हो। यहाँ कृषि तुलनात्मक रूपमा राम्रो हुनाले पहिलेबाटै गाउँले स्थायित्व पाएको मत राख्नुहुन्छ स्थानीयवासी।
त्यति पुरानो भन्ने यकिन चाहिँ छैन। अब पूर्वजले बस्दै आएको ठाउँ त्यसैमा हामी सीमित छौँ, बस त्यति हो। यसमा यो गाउँमा लगभग 46 घरधुरी भन्ने छ क्या, घर गन्दा ठ्याक्कै छैन, तर छुटा भएका मान्छेहरूलाई गन्दाखेरि ठ्याक्कै 46 घरधुरी छ भन्ने छ क्या। यहाँ विशेष गरी बाहुल्यता भनेको बुढा छेत्रीको हो क्या।
बुढा छेत्री।
त्यसपछि अलिकता 2-4 घर परियार जातको छ, अरू यत्तिकै हो। खासै जनसङ्ख्या हेर्ने भने प्रशस्त भूभाग त मान्नु हुँदैन यसलाई, तर यहाँ सिन्चित भएको हुनाले अलिकति उत्पादन बढी भएको हुनाले यो गाउँ टिकेको हो। तर अहिले चाहिँ सिँचाइको असुविधा हुन गएको छ, मुहानहरू सुक्दै गए, यसले गर्दाखेरि यहाँ चाहिँ सिन्चित जग्गा पनि लगभग रुखमा परिणत भइसक्यो। यसैले मुहान सुक्नुको पछाडि यो पर्याप्त बर्सात नहुनु सायद, अनि वनजङ्गल फडानी, यस्तै यस्तै कारणहरू होलान्।
मुहान सुक्नु पछाडिको कारण के हो सर? जलवायु परिवर्तन।
एकदमै एकदमै।
भेरी कम उचाइबाट वन छ, खेत र गाउँ भने उच्चो भेगमा छ। यहीँ नजिकबाटै नहर या कुलो ल्याउन सम्भव छैन। विद्युतीय लिफ्टिङ प्रयोग गरेर पानी ल्याउन त सकिन्छ, तर यसका निम्ति ठुलो परियोजना र ठुलै बजेट पनि चाहिन्छ। गाउँवासीबाटै त यो सम्भव हुन सक्दैन, तर सोच चाहिँ राख्छन् स्थानीयले।
हामीले सोचेको नै त्यही नै हो क्या। अहिले मुहान सुक्दै गएपछि लास्ट विकल्प भनेको भेरीको पानी। अब यसलाई कसरी माथितिर लिफ्टिङ गरेर हामीले सिँचाइ गर्न सक्छौँ त्यस सम्बन्धमा सोचिरहेको अवस्था हो क्या, तर ठ्याक्कै प्रोसेसमा छैनौँ हामी। 3 सिजन खाने अथवा 3 सिजन उत्पादन गर्ने भन्ने लक्ष्य थियो। यो तार जालीले गर्दाखेरि अलिकति डिस्टर्ब गरिदियो, त्यो हाम्रो पूर्ण हुन सकेको छैन तार जाली पनि। यदि तार जाली भइदिएको भए हामी लगभग लगभग 3 सिजन अथवा 3वटा बाली एक वर्षमा भित्र्याउँथ्यौँ सायद। अहिले गाउँ तोरीसँगै छ क्या, अब यो खासै फस्टाएको मानिँदैन सिँचाइ नभएको कारणले गर्दाखेरि। धानी खेती हाम्रो जमाना भन्नाले 8-10 वर्ष भइसक्यो छोड्या। हामीले रोप्ने मात्रै पानीको कमीको कारण फस्टाउन नपाउने, त्यत्तिकै सुकेर जान्थ्यो धानहरू। गाउँको अन्य पेसामा अब विशेष गरी सरकारी सङ्घ संस्था भन्नाले उतातिर त्यति मान्छे इन्भल्भ छैन। विशेष गरी त्यो अहिलेको जल्दो बल्दो स्थिति, जहाँ विदेश जाने कमाउने आउने बस त्यही नै चलिरहेको। अब सहरतिर बसा जानलाई त अब साधन पनि हुनु पऱ्यो गुरु, होइन? साधनको अभाव कारण अब सहरतिर बसा सक्ने क्षमता छैन। यसले गर्दाखेरि पनि यहाँको अधिकांश मान्छेहरूको स्थिति त्यही नै हो। अब मलाई त वातावरणको हिसाबले गाउँ नै एकदमै बेस्ट लाग्छ। त्यसैले सहरतिर अब घुमिरहेको स्थिति हो, सहरको स्थिति पनि बुझेकै हो। सहर त्यति अलिक मजाक लाग्दैन। गाउँमा अहिले त एकदमै राम्रो मेलमिलाप छ। कहिलेकाहीँ राजनीतिक उथलपुथलले गर्दाखेरि त्यो चाहिँ हुन खोज्छ, तर पनि अहिले चाहिँ संयमित छ गाउँ, एकदमै एकदमै।
सबै मिलेर बस्नु।
निकै रमणीय लाग्यो घोरेरी गाउँ। यहाँ त खेतीयोग्य जमिन निकै तलसम्म फैलिएको छ। सिँचाइ भइदिए त धान लगायतका खाद्यबाली यहीँ नै पुग्दो रहेछ। पहिले त धान राम्रै उत्पादन हुन्थ्यो रे, तर अब पानीको मूल सुक्दै गएपछि त्यो सम्भव रहेन। आशा गरौँ लिफ्टिङद्वारा पानीको समाधान हुनेछ भविष्यमा। अब हामी घोरेरीबाट अघि बढ्नेछौँ, अगाडि अन्य गाउँहरू घुम्ने नै छौँ। घोरेरीबाट निस्किन लाग्दा साइला बा अझसम्म चुरोट तान्दै नै हुनुहुँदो रहेछ। उहाँसँग बिदा माग्यौँ। एकपटक फेरि मजाले हाँसेर बिदाई भइयो। घोरेरी गाउँबाट निस्किएर अघि बढियो। यो छिन्चु जाजरकोट सडक खण्ड नै हो। अर्थात् कोहलपुरबाट हामी त्यस्तै 4-5 घन्टाको दूरीमा उत्तरतर्फ छौँ। यो सडकलाई भेरी कोरिडोर भनिन्छ। यो भेरी कोरिडोर सडक डोल्पा पुग्छ। हुन त डोल्पा यहाँबाट निकै टाढा छ। डोल्पा जिल्ला छुन मात्र पनि एक दिन लाग्न सक्छ पुरै मोटरमा। हामी चाहिँ हाल सल्यान जिल्ला भएर यात्रा गर्दैछौँ। केही अघि सल्यानको ठुलो बजार छ रे, सल्ली बजार। यता सल्यान, उता भेरीपारी चाहिँ सुर्खेत जिल्ला हो। हामी सल्ली बजार पुगेका छैनौँ। यो स्थानलाई अम्रा भनिँदो रहेछ। अम्रामा सानो गाउँ छ, तर पारी सुर्खेततिर भने ठुलो बस्तीको लक्षण पाइयो। फेरि हेरौँ है त भेरीपारी फेरि। ल हेर्नुहोस्, हामी यस्तो ठाउँमा छौँ। यता भेरीपारी सुर्खेततिरको फाँट र गाउँ बस्ती कति लोभ लाग्दा। ठिक्क तल घोरेरी जस्तै भौगोलिक बनावट, तर यो फाँट त झन् नदीकै सतह समानमा अवस्थित। भेरीभन्दा थोरै मात्र उचाइमा उठेको ठुलो मैदान, जहाँ प्रशस्त खेतीयोग्य जमिन देखिन्छ। यहाँ पनि उसै गरी पहाडको फेदीमै गाउँ बसेको, एकै ठाउँमा जुरुप्प बसेको छ बस्ती। वरिपरि प्रशस्त खेतीयोग्य जमिन, खेतलाई बचाइएको उसै गरी, अर्थात् उत्पादन हुने जमिनमा गाउँ नबसाइएको। खेतको कति धेरै महत्त्व हुन्छ यता।
ल हामी तलबाट अगाडि बढ्यौँ। हुन चाहिँ हामी यता सल्यानकै सडक भएर अगाडि बढ्दैछौँ, तर भेरीदेखि पारीतर्फका चाहिँ गाउँहरू चाहिँ यति सुन्दर देखियो, यति मनमोहक देखियो। अलिकति अगाडि बढ्ने बित्तिकै हामी फेरि बिसायौँ। यो ठाउँलाई चाहिँ अम्रा भनिन्छ, यो चाहिँ सल्यानमा पर्यो। भेरी यहाँबाट बगेको छ भने यहाँदेखि पारीको गाउँलाई चाहिँ ठिङ्नी भनिन्छ। ठिङ्नी गाउँ अब यहाँदेखि जानको लागि अलि माथि चाहिँ झोलुङ्गे पुल जस्तो देखिँदैछ। अब हामी चाहिँ यहीँबाट हेरौँ कति सुन्दर छ यो फाटिलो जमिन, अनि त्यो फाँटको बिचबाट चाहिँ फाँटलाई चाहिँ खेतीको लागि छोडेको र त्योभन्दा पारीतर्फ चाहिँ गाउँहरू झुरुप्पै गरेर बसेको। यसै हेर्दा त 50-60वटा घरहरू नै छन् कि जस्तो लाग्छ। रमाइलो छ। तर यहाँ आउँदाखेरि चाहिँ के बुझियो भने यो भेरी बगेको छ, यत्रो पानीको भोल्युम, पानीको मास बोकेर, तर यो भेरीलाई गाउँले सदुपयोग गर्नै सकेको छैन, उपाय छैन। किनभने तलबाट नदी बहन्छ, अब केही उचाइमा बस्ती हुन्छ, अब बस्तीमा न त त्यहाँबाट भेरीबाट पानी लान सकिन्छ, न त सिँचाइको लागि प्रयोग गर्न सकिन्छ। अहिले सुनेअनुसार चाहिँ केही स्थानीयहरूले व्यक्तिगत लगानीमा चाहिँ मोटरहरू राखेर पानी लिफ्ट गरेर माथि खेतीको लागि यसो खाना पिउन पनि सायद हुन्छ होला, त्यो हिसाबले चाहिँ माथि लानु भएको छ अरे। तर त्यति धेरै प्रभावकारी छैन, ठुलो मात्रामा पानी जाँदैन। सरकारी निकायबाट सम्बन्धित राज्य पक्षले चाहिँ लिफ्ट गरेर पुर्याइदिन पाए चाहिँ अहिले हामी जति पनि प्रायः ग्रामीण भेगहरू जान्छौँ, जहाँ पनि समस्या सुनिन्छ खानेपानी र सिँचाइ। सिँचाइ नहुनुले चाहिँ के छ भने हाम्रो कृषि प्रधान देशमा हुन्छ कृषि गर्न सकिन्छ, तर सिँचाइ नै नभइदिएपछि अब स्थानीयहरू चाहिँ खेतीबाटै विमुख हुने गरेको अवस्था पनि देख्छौँ। त्यही लगभग यहाँ सिनारियो यहाँ पनि छ, त्यही दृश्य हामी यहाँ पनि देख्न सक्छौँ। अब यो गाउँ हेरौँ र यहाँको अम्रातर्फको चाहिँ स्थानीय हामी खोज्छौँ अनि यो गाउँ अम्रा र पारीको विषयमा यहाँको स्थानीयसँग हामी थप जानकारी लिनेछौँ।
यता भेरीवारी सल्यानको अम्रा, पारी सुर्खेतको ठिङ्ग्री। अम्रातर्फ चाहिँ पानीको मूल रहेछ। खानेपानीमा समस्या छैन यतातिर भन्ने बुझियो। पानीका दुई ठुला मूलले 24 घण्टा पानी प्राप्त हुने रहेछ यता। भेरीपारीको यो भेग चाहिँ सुर्खेतको ठिङ्ग्री। यताको मूल समस्या नै पानी। हुन त व्यक्तिगत रूपमा मोटर प्रयोग गरेर पानी माथि उठाउने प्रयास चाहिँ भएको रहेछ यता, तर सबै खेतलाई पुग्ने गरी पानी त के पुग्थ्यो र। फेरि यहाँ त स्थानीयबाट अर्को थरी कुरा पनि सुन्ने। भेरीको पानीले बिरुवा त बचाउँछ, तर त्यति धेरै उत्पादन गराउन सक्दैन अरे यो नदीको पानीले। सुनौ स्थानीयबाट यो विषयमा।
ठिक्ने पनि खै पहिला क्या अब तपाईँको पहिलाको पुर्ख्यौलीहरूले अब के ठेकी बोकी ठिक्नेतिर भने जस्तै खिचाले त्यस्तै ठिक्ने राखेका हुन् कि नौ। त्यहाँ घर दरे हुन तपाईँको त्यही हो 60-65को हाराहारी होला। भन्दा पर्दा त्यहाँ सिँचाइको त अभावै छ। अहिले तपाईँको मोटरबाट दुईवटा मोटर तानिकन अहिले गहुँ पनि चार्दैछन्, तोरी पनि सिँचाइ गर्दैछन्। त्यही खासै त्यो यो हुने भेरीको पानीले पनि खासै मलिलो पनि हुने रहेछ। त्यो बचाउ अभियान, बिरुवा बचाउ अभियान मात्रै हुनेछ त्यसले त्यही गुजारा गरिआयो। त्यहाँ सिँचाइको पनि अभावै छ, त्यहाँ खानेपानीको लागि पनि अभावै छ। दिनमा 15-20 लिटर पानी भर्छन् बिहानको लागि, त्यहाँ खानेपानीको लागि।
यता वारी चाहिँ तपाईँहरूकोतिर चाहिँ के छ अवस्था?
यहाँ वारतिर त हामीहरूको गाउँघरतिर वन जङ्गल पनि नजिकै पर्छ, बाख्रा पाठा पाल्नलाई पनि ठिकै छ, साग तरकारीहरू बनाउनलाई पनि ठिकै छ। दुईवटा मोहन छन्, खानेपानीको मोहन हाम्रो 24 घन्टा चल्छ हाम्रो उम्रामाथि सर। 24 पारी चाहिँ छैन यहाँ उम्रामाथि तपाईँको 24 घन्टा खुल्ला हो।
तर पारी चाहिँ छैन।
प्रयोग गर्न सकेको छैन। त्यो कुरामा तपाईँको अब राज्यले लगानी पनि लगाउँदैन, अब आफ्नो व्यक्तिगत सानो सानो मोटर हालेर त्यहाँ सिँचाइ गरिरहेको छ। अब हामीहरूको पनि अब भेरी त्यत्तिकै पुगेको छ, यो हुने डाँडा पनि त्यत्तिकै खाली छ अब बिना सिँचाइको कारणले गर्दाखेरि। अब त्यही हुने गाउँदेखि तल्लेर मात्रै सिँचाइ हुन्छ, त्यहाँ सागभाजी लगाउने मात्रै काम ठिक्क हुन्छ। यहाँ पनि अब लिफ्टिङको लागि अब भेरीको सिँचाइ आवश्यकता थियो सर। यहाँको भन्दा पनि त्यहाँ ठिक्नेमा पनि अब खानेपानीको पनि आवश्यकता छ, सिँचाइको पनि आवश्यकता छ, यहाँ पनि आवश्यकता छ सिँचाइको लागि।
हामीले सोचेको थिएनौँ यताको यात्रामा यति सुन्दर र रमणीय स्थानहरू भेटिन्छन् भनेर। कर्णाली प्रदेशको यात्रामा हुन त धेरै रमणीय स्थानहरू भेटिन्छन्। यताको गाउँघर र रहनसहन औधी रोचक लाग्छ, तर दुःख लाग्दो कुरो चाहिँ पर्यटनले त्यति धेरै प्रभाव पार्न सकेको छैन यी स्थानहरूमा। गाउँभित्र होमस्टे लगायतको वासस्थान खुलेका पनि छैनन्। यहाँ त नजिकमा सल्ली बजार छ, जहाँ खान बस्न सुविधा प्रदान गर्ने होटलहरू छन्। कर्णालीको यो क्षेत्र आज तुलनात्मक रूपमा सुगम र सहज क्षेत्र मानिन्छ।
पहिलेको भन्दा त अहिलेको पर्यावरण धेरै छ, आकाश पाताल छ। अब हिन्डुलमै सस्तामा आयो, तपाईँको खानपिनमा सस्तामा आयो। अब राज्यको लगानी पनि कुनै न कुनै सानातिना पनि योजनाहरू पनि परिरहेका हुन्छन्। अब वातावरण, भूगोलको वातावरण त्यहाँको नेताको प्रकृति अनुसारबाट अब राज्यले पनि अलिअलि लगानी लगाएको हुन्छ नेता अनुसारबाट। मैले ल्याएको तपाईँको यो नै छिन्चुबाट पहिला सुरुमा नुन आउँदाखेरि मैले ल्याएको तपाईँको 50 किलो बोरी मात्रै नुन 2 दिनमा घर आइपुगेको हुँ।
कसरी ल्याइयो?
टाकोमा बोकिन।
बोकेर ल्याइयो?
बोकिन।
कति सालतिर कुरो?
त्यो साल होला तपाईँको त्यही हो 38-37 सालमा होला।
सालमा। अनि यो मोटर बाटो कहिलेदेखि सञ्चालन भयो?
मोटर बाटो तपाईँको यो हुने कति 32-33मा भयो होला।
32-33।
32-33मा खन्ने सुरु थियो र त्यहाँबाट पछि 1-2 वर्ष मोटर बाटो चालु भयो।
मोटरको सुविधा, छेउमा बजार हुनुले पनि जनजीवन सहज बनेको मान्छन् स्थानीय। केही दशक अघिसम्म त यहाँको जनजीवन असाध्यै कष्टकर थियो रे। त्यो बखतको सङ्घर्ष अझसम्म स्मरण गर्छन् स्थानीय बासिन्दा। आजभोलि प्राय नेपालको गाउँघर पुग्दा एउटै प्रमुख समस्या देखिन्छ, बसाइसराई। गाउँ छोडेर सहर छिर्ने, पहाड त्यागेर तराई झर्ने क्रम धेरै हुन्छ। तर यहाँ स्थानीयसँग बुझी हेर्दा ठिक त्यसको विपरीत पाइयो। अन्यत्र जानुभन्दा यहीँ बस्नु ठिक भन्ने उत्तर पाइयो यहाँ। भेरी पारी भन्दा भेरी वारी पानीको दृष्टिकोणले सहज छ अरे। हुन त गाउँमै सबै सुविधा भएपछि सहर जानुपर्ने कारण पनि त रहँदैन। मूल कुरो आधारभूत सेवा सुविधा र कृषिका निम्ति बलियो पूर्वाधार चाहिँ हुनु पर्यो।
त्यहाँमा बसाइसराईको हिलडुलले गर्दाखेरि तराई राम्रो छ होइन, कुनै अब क्षति क्षति नहुने वातावरणले तराई राम्रो। नन्तर खाने पिउने पानी अब शुद्ध पानी पिउने यताउता गर्ने ताजा गाउँमै गाउँ पहाडैमा सहयोग ठिक हो त्यो। अहिले मलाई तराई जाउँला भन्ने जस्तो लाग्दैन। आफ्नै गाउँमा त्यो आफ्नै अब मोटर बाटो नजिकै छ, गाउँभित्रै पिच बाटो पनि छ। खानेपानी तपाईँको 24 घन्टा खुल्ला हुन्छ। कतिपय साँझखेरि खाना खाने बेला बिजुलीले त्यति डिस्टर्ब गरिन्छ, अरू केही यथार्थ केही पनि छैन सर।
हामी अम्राबाट अघि बढ्यौँ। अब सल्ली बजार त्यति धेरै टाढा छैन। यहीँ अघि बजारको लक्षण यहीँबाट अनुमान गर्न सकिन्छ। बाटोबाट यात्रा गरिरहँदा पनि रमाइलो महसुस हुँदैछ। सडक भेरीको छेउबाटै गएको छ। त्यति व्यस्त छैन सडक। यदाकदा सार्वजनिक यातायात देखिन्छन्। निजी सवारी साधन असाध्यै न्यून, शून्य प्राय नै भनौँ। हुन त यो भेगका निम्ति यो धेरै महत्त्वपूर्ण सडक हो। डोल्पा, रुकुम पश्चिम, जाजरकोट, सल्यान र सुर्खेतका निम्ति पनि यो प्रमुख मार्ग हो। यता रातो माटोको पहाड धेरै। नदी किनारको यो भेगमा पनि रातै माटो देखिन्छ। रातै माटोको ढिस्को काटेर कटेको छ सडक। यात्रा गर्न रोचक अनुभव हुने। यता त सडकको गुणस्तर राम्रै छ। छिन्चुबाट अघि बोटेचौरसम्म चाहिँ अवस्था ठिक थिएन। कालोपत्रे उकिएर फेरि निर्माण नभएको, तर यता ठिक छ। रमाइलो वातावरण, हिउँद्याममा खुलेको दिन। निकै रमाइलो लाग्दैछ यस्तो स्थान भएर यात्रा गर्न पाउँदा। ल, यो स्थान हो सल्ली बजार। निकै ठुलो बजार क्षेत्र छ यो। खाने बस्ने सुविधा प्रदान गर्ने धेरै होटलहरू छन् यहाँ। विद्युतीय गाडी चार्ज गर्ने चार्जिङ स्टेसन छ यहीँको होटलमा। हुन त यो सडक इबीमा आउँदा तल बोटेचौर र यो सल्ली बजारमा पनि इबी चार्ज गर्न सकिन्छ। अब योभन्दा अघि चाहिँ छैन। सल्यान जिल्लाको यो भेगको ठुलो बजार र प्रमुख व्यापारिक केन्द्र हो यो सल्ली बजार। सल्ली बजार निकै रोचक ठाउँमा अवस्थित छ। रातो माटोको यो गोलाकार थुम्कीको फेदमा घुमेर बसेको छ बजार। सडकमै सटेको बजार। नदी किनारको यो बजार निकै आकर्षक देखिन्छ।
ल, यो स्थान हो सल्ली बजार। यो सल्ली बजार चाहिँ सल्यान जिल्लामा पर्ने एउटा प्रमुख बजार नै हो यहाँको। यो बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने। यसै हेर्दाखेरि धेरैवटा चाहिँ पसल दोकानहरू भएको र यो स्थानमा चाहिँ विशेष गरी लत्ता कपडाका दैनिक उपभोग्य सामानका पसलहरू बेसी देखिन्छ। र यो एउटा प्रमुख स्थान किन पनि हो भने यहाँबाट चाहिँ दुईतर्फ जाने बाटो छुट्छ। यहाँबाट एकातर्फ दाहिनेतर्फ गइयो भने चाहिँ रुकुम चौर जहारी पुग्न सकिन्छ भने देब्रेतर्फ त यो छिन्चु जाजरकोट जुन सडक खण्ड छ त्यो निरन्तर अगाडि बढ्छ। अब यहाँदेखि अगाडि हामी सायदै सुर्खेत पनि छिर्छौँ होला, अनि त्यहाँबाट माथि छेडासम्म पुग्ने चाहिँ हाम्रो लक्ष्य छ। पहिले छेडा चाहिँ हामी उता दैलेखतर्फबाट आएको थियौँ भने आज चाहिँ फेरि यता सल्यानतर्फबाट चाहिँ अथवा सुर्खेततर्फबाट भनौँ त्यताबाट जाँदैछौँ। बिचमा रमाइला गाउँ बस्ती, रमाइला दृश्यहरू, रमाइला ठाउँहरू छन्, त्यो पनि हामी प्रस्तुत गर्दै नै अगाडि बढ्नेछौँ। हेरौँ यो सल्ली बजार क्षेत्रको दृश्य कति राम्रो छ। यो भेरी नदीले फन्का मारी मारी दुवैतर्फ चाहिँ फाँट छोडेको छ। छेउमा एउटा टप्लक्क उठेको डाँडा, त्यसैको फेदमा चाहिँ सल्ली बजार बसेको छ। साह्रै सुन्दर माहौल छ यहाँको, दृश्यहरू पनि राम्रो देखिने, फाँटहरू एकदमै उत्कृष्ट छन् यहाँको, हेरौँ हेरौँ लाग्ने दृश्य छ, हेर्नु होला यो। र अब फेरि क्रमशः यहाँबाट हामी अगाडि यता जाजरकोटतर्फ चाहिँ बढ्नेछौँ।
सल्ली बजार वरपरको दृश्य निकै रोचक छ। भेरी नदीले फन्का लगाएर दुवैतर्फ फाँट छोडेको। यसै स्थान नजिक एउटा सानो खोला आएर भेरीमै मिसिएको देखिन्छ। भेरीको दुवैतर्फको समथर जमिनमा मानव बस्ती बसेको छ। वरिपरि हेर्दा ठुल्ठुला पहाडहरू, भेरीले बनाएको उपत्यका हो यो क्षेत्र। विक्रम सम्वत 2054तिर यहाँ बजार बस्यो। पहिलेको त यो प्रमुख बजारी क्षेत्र थियो, तर हाल बजारको महत्त्व पहिले झैँ रहेन। कारण यातायात। सबैतिर बजार फैलियो, ढुवानी सहज भएर। बजार भर्नकै निम्ति टाढा जानुपर्ने बाध्यता छैन अब। त्यही भएर स्थानीय व्यापारी पहिलेको तुलनामा हाल बजारको चहलपहल घट्दै गएको मत राख्छन्।
यहाँ कति पुरानो बसोबास तपाईँहरूको?
यो हामी बजार लगभग 54 सालतिरदेखि बसेको हो।
हजुर,
म आएको त 55 सालदेखि हो।
भनेपछि त बजार सुरु हुँदा ताका त तपाईँले यहाँ व्यापार सुरु गरिसक्नु भएको थियो।
गरिसके।
के को पसल छ हजुरको यहाँ?
हाम्रो अहिले जुत्ता चप्पल रेडिमेड कपडाको।
कपडा। बिक्री कस्तो छ सल्ली बजारमा? मानवीय चहलपहल, क्रेताहरू कति आउनुहुन्छ?
पहिला यो भेरीको पुल नबनिन्जेल त माथिको मान्छे पनि यहीँ आउने, तलतिरबाट आउने मान्छे पनि यहीँ झरेर जाने, तलमाथि गर्ने भए हुनाले व्यापार राम्रो हुन्थ्यो।
ए अँ हुन्थ्यो। अँ
अहिले अलि त्यति छैन, तर यो नगरभित्रको अनि उता पारी सिम्ता गाउँपालिकाको मान्छेले व्यापार हुन्छ।
अँ यता रुकुमकोहरू पनि त आउने बाटो त यही हो।
बाटो त यही नै हो, तर यहाँ झरेर किनमेल हुँदैन रुकुमको मान्छेबाट।
ए उहाँहरूको चाहिँ बजार कता पर्छ?
रुकुमको मान्छेको त चौरजारतिरै होला, अब पहिला त यहीँ नै हो, अब अहिले यहाँ झर्नुहुन्न उहाँको मान्छेहरू।
अह उतै नै बजार बनिहाल्यो है।
उतै बजार बनिहाल्यो, उतैतिर हुन्छ किनमेल उता रुकुमको।
अँ ए यो सल्ली बजार भन्नुको अर्थ चाहिँ के हुँदो रहेछ? सल्लाह त देखिँदैन यहाँ त।
एउटा यो यहाँनिर सल्लाहको रुख छ नि, यो पुरै सल्लाहको रुख हो, तर त्यो घरको मान्छेले उताको काटे
ए अँ
डिस्टर्ब भयो भनेर काटेपछि अनि उ भयो। त्यो सल्लाह त सल्लाह छ, सल्लाहको त आधा रुख त छ र त्यो नाम त्यही छ।
सल्लाह चाहिँ काटियो, तर सल्ली बजार नाम चाहिँ छँदैछ। अँ
यो सल्लाह, त्यही सल्लाहको रुखले गर्दाखेरि
ए पहिले चाहिँ त्यही सल्लाहले गर्दा सल्ली बजार। अँ सल्ली बजार नामाकरण भयो।
सल्ली बजार भन्ने नाम रह्यो।
ए
अनि यहाँ यसो हेर्दाखेरि चाहिँ पर्यटकहरूको चाहिँ आवागमन कतिको हुन्छ भने?
घुम्ने हेतु आउने त्यति आउँदैनन् यता।
पर्यटकहरू घुम्ने त त्यति त आउँदैन, तर यो कुविने दहको ताल छ, त्यो भए हुनाले यता अलिअलि यता आउनुहुन्छ यहाँ होटलतिर बस्न यताउता गर्नलाई।
कुपिण्डे दह। अँ हो हो।
अब त्यो टाढाको मान्छे, उता माथितिर जाने मान्छेहरू पनि अब त्यो हो त्यो उहाँ हजुर यही पऱ्यो, उहाँहरू पनि यहाँ झर्ने गर्ने, विदेशतिरबाट आएको मान्छेहरू पनि यहाँ झर्ने बस्ने गर्नुहुन्छ, जाने आउने यताउता ठिकै छ।
अँ डोल्पा जाने पनि त पर्यटक हुन्छन् होइन? डोल्पा जाने बाटो यही पर्यो। अँ अँ ए
अहिले चाहिँ यो बजार बढ्ने क्रममा छ कि खस्किँदो क्रममा छ, के लाग्छ हजुरलाई?
बजार त खस्किँदैन, अब जनसङ्ख्या मान्छेको अब बढ्दै जाने हो, त्यसरी घटेर जाने कुरा भएन, ठिकै छ, बढ्दै जाला, घट्ने कुरा त भएन।
भएन। अँ भएन।
अन्यत्रका गाउँघर झैँ यो सल्ली बजारमा पहिले पानीकै समस्या थियो, तर हाल भने त्यो समस्या रहेनछ। भेरीको पानीलाई विद्युतले तानेर माथि कतै सञ्चय गर्छ, त्यहाँबाट खानेपानीको वितरण हुन्छ। यो ठुलो परियोजना रहेछ जुन बने पश्चात खानेपानीको समस्याबाट निकास पाएछन् स्थानीयले।
समस्या त यहाँ खानेपानीको पहिला त धेरै समस्या थियो, अहिले एकदमै भइसकेको छ, सहजीकरण भइसकेको छ यहाँ पानीको।
हजुर भइसकेको छ। ए
उसले लिफ्ट उसले माथि पानी जान्छ, लिफ्टिङ माथि जान्छ, अनि त्यसपछि माथिबाट बजारमा परिचालन भएको छ पानी।
अँ लिफ्टिङ गरेर लगिन्छ। अँ लिफ्टिङ चाहिँ व्यक्तिगत हो कि सरकारी हो?
सरकारी यो प्रदेशले नै उ गरे होला।
ए भनेको भेरीको पानीलाई उपभोग गर्न पाइएको छ।
हजुर हजुर
ए अरू विद्युत सिद्युत त सबै छँदैछ। फोहोर व्यवस्थापन अथवा केही त्यस्तो समस्या ऐलानी नम्बरी जग्गाहरू त्यस्तो केही
सबै ठिक छ हजुर। त्यस्तो नै त्यस्तो केही छैन, यहाँ सबै नम्बरी बसोबास नै हो।
नम्बरी बसोबास।
ऐलानीमा त्यस्तो छैन घरबासहरू।
भनेपछि त यो बजारको इतिहास त 55 सालदेखि पछाडिको भनौँ।
हजुर 54 सालदेखि बसेको हो, म आएको 55देखि हो, तर यो पहिला पुरै खेत हो, यो मान्टुराको खेत हो यो।
अँ अँ अँ
यहाँ त केही थिएन, एउटा पनि घर थिएन पहिला, अहिले आएर यस्तो बजार भएको हो।
ए भनेपछि त 25-30 वर्षमा त एउटा खेतले एउटा झन्डै सहरको जस्तो रूप लिने रहेछ।
सहर जस्तै भयो अहिले त, यहाँ यस्तो खेत थियो होला भन्ने जस्तो पनि छैन अहिले त।
अँ छैन नि। ए अनि हजुरहरूको खेतीपाती चाहिँ छैन यता?
खेतीपाती छैन सर, हाम्रो खेतीपाती उतै माथितिर हो, यहाँ छैन।
अँ
यहाँ त यही बसोबास मात्रै व्यापार गर्नलाई।
ए
होटेलहरू छन् सर, होटेलहरू छन्।
अँ
अब टाढाको मान्छे नआउने भए हुनाले त्यो होटेलहरू त्यति छैन, होटेलहरू त छन्,
अँ एक दुईवटा छन्,
दुई चारवटा होटेल छन् हजुर।
दुई चारवटा होटल छन्।
पहिलेका यी नदी किनारका बगरहरू सबै खेत मात्र थिए, मानवीय बसोबास भएको धेरै भएको छैन। पहिले लेकतिर बसोबास गर्नेहरूको निम्ति उब्जानी थलो थियो यो क्षेत्रमा, तर पछि बिस्तारै बस्ती बस्यो। बजारबाट क्रमिक रूपमा सहर बन्ने क्रम चल्दैछ। यद्यपि सल्यानको सल्ली बजारबाट पारीतर्फ सुर्खेत राकम छ। छिन्चु जाजरकोट सडक यता राकमतर्फ हुँदै अब सुर्खेत सिचोलेर जाजरकोट पुग्छ। हामी सल्ली बजारबाट दुवैतर्फ अर्थात् सुर्खेत र रुकुम चौरजारीको यात्रा गर्ने नै छौँ क्रमशः। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो त? प्रतिक्रिया कमेन्ट गरिदिनु होला। आउने एपिसोडमा अझ उत्कृष्ट गाउँ बस्ती पुग्नेछौँ। कर्णालीको यो भेग मजाले घुम्नेछौँ। हरेक बिहिबार हामी नयाँ एपिसोड ल्याउँछौँ पूर्वी ब्लुज युट्युब च्यानलमा। कृपया सब्सक्राइब गरी हामीसँगै रहनुहोला। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा मान्छु। धन्यवाद, नमस्कार।